दर्शकवृन्द, प्राण कति प्यारो हुन्छ, हर कसैलाई प्राण प्यारो नै लाग्छ। प्राण जानुभन्दा सबैले भन्छन् यो प्राण सुटुक्कै गइदिए पनि हुन्थ्यो नि भन्ने जस्तो लाग्छ। तर यस्तो पीडा विडम्बना जो कसैलाई पनि हुन्छ, जब त्यो पीडा मान्छे आफैलाई आफ्नै जीवनमा घट्छ अनि मात्र थाहा हुन्छ कि प्राण कति महत्त्वपूर्ण रहेछ जिन्दगीमा भन्ने। त्यसकारण हामी विदेशमा बस्ने युवाहरूले दुःख कष्ट गरेर कमाएको केही पैसाबाट छुट्याई केही रकम हामीहरूले अति विपन्न, अति गरिब परिवारलाई एउटा भोक प्यास मेटाउने उद्देश्यले हामीहरूले एउटा कोभिड-19बाट समस्या परेका परिवारलाई सहयोग गर्ने उद्देश्यले हामीहरूले यो सानो राहत वितरण कार्यक्रम सुरु गरेका थियौँ। अहिले सम्पन्न पनि भएको छ। यस कार्यक्रमबाट अति समस्यामा परेका परिवारहरू लाभान्वित पनि हुनुभएको छ। यसै गरी हामीहरूले आफ्नो देशको बारेमा, आफ्नो जनताको बारेमा हामीले सोच्यौँ भने पक्कै पनि भोलि समृद्धि नेपाल, समृद्धि गाउँ, समृद्धि आफ्नो गाउँपालिका पक्कै पनि बन्नेछ। यसरी नै सबैले हातमालो गर्दै अगाडि बढौँ। हरेक क्षेत्रमा लाग्नुभएका, हरेक ठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी नै सहयोग गर्दै जानुभयो भने पक्कै पनि ती गरिब निमुखा अति विभिन्न वर्गका परिवारले राहतको सास फेर्न पाउनेछन् पनि भन्न चाहन्छु। दर्शकवृन्द, हामीहरूले विदेशमा बसेर 50-60 डिग्रीको गर्मीमा कमाएको पैसाले एउटा गरिब परिवारको 2-4 दिनको छाक भोक प्यास मेटाउन सकिन्छ भने त्योभन्दा ठुलो धर्म केही हुँदैन। त्यसैले आउनुहोस्, हातेमालो गर्दै तपाईँ हामी अगाडि बढौँ भन्न चाहन्छु है त।